नमस्ते, शुभ बिहानी। म चाहिँ मिस्त्रीहरू गएदेखि होटलमा बसिराखेको छु। बिहान खानासाना खाएर 9 बजीतिर घर बनाउने ठाउँमा जान्छु अनि फेरि आएर यहीँ होटलमा बस्ने गरिरहेको छु। अब धेरै काम बाँकी छैन, टाइल मार्बल लाउन, झ्याल ढोका ठोक्न मात्रै बाँकी छ, अरू सबै सम्पन्न भयो। अहिले टोयलेट बाथरुममा चाहिँ टाइल लाउने काम भइरहेको छ। हामीले चाहिँ टोयलेट बाथरुम अनि भर्याङहरूमा किचनमा टाइल मार्बल लगाउने योजना बनाएका छौँ। मिस्त्रीले अहिले चाहिँ निरन्तर टाइलहरू र मार्बल लगाउँदैछन्। टाइल मार्बलहरू सबै हामीले बुटोलबाट ल्याएको हो। यहाँ पाउन चाहिँ पाउँदो रहेछ, तर त्यस्तो भेराइटी चोइस गर्न पाउँदो रहेछ, लिमिट सीमित मात्रामा पाइने रहेछ यहाँ। त्यस कारणले चाहिँ हामी बुटोलमै गएर लिएर आइयो। अनि हामीले चाहिँ फिटिङका सामानहरू, प्लम्बिङका सामानहरू, धारा टुटीहरू पनि हामीले बुटोलबाटै लिएर आएका थियौँ। बुटोलबाट टाइल मार्बल लिएर आउँदाखेरि खासै गाह्रो भएन। हामीले गएर उहाँ चोइस गरेर पसलवालाले नै यहीँ ढुवानी गरिदिनु भएको थियो। हामीले ढुवानी चार्ज पनि उहाँले लिनु भएन। टाइल मार्बल लगाउने मिस्त्रीका कुरा गर्ने हो भने यहीँ स्थानीय नै एभाइलेबल हुनुहुन्छ, तर सीमित मात्रामा, धेरै हुनुहुन्न, दुई चारजना हुनुहुन्छ। उहाँहरूलाई वेट गरेर कुरेर अनि मात्रै टाइल मार्बल लगाउने हो। हामीले पनि एक हप्ता वेट गरेर अनि उहाँहरूलाई बोलाएर लगाएको। टाढाबाट ल्याउन भन्दा स्थानीयलाई लगाउँदाखेरि सजिलो होला भनेर हामीले उहाँहरूलाई वेट गरेर उहाँ लगाएको हो।
ल चल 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 हस्ते हम।
यहाँ चाहिँ मिस्त्री हुनुहुन्छ तर सीमित हुनुहुन्छ, तर काममा चाहिँ फरक छैन। उहाँको फिनिसिङ पनि राम्रो छ। मधेसमा जस्तो लगाउँछन् उहाँहरूले पनि एकदम फिनिसिङ राम्रो गर्नुहुन्छ, तर सीमित हुनुहुन्छ।
आराम से आराम से।
रेटको कुरा गर्ने हो भने टाइल 25 रुपियाँ स्क्वायर फिट अनि मार्बल चाहिँ 45 रुपियाँ स्क्वायर फिटमा हामीले लगाएको हो।
टाइल लाउने काम सुरु हुँदैछ।
धकाधक लगाएको छ। यही हो मिस्त्री, एउटा सेकेन्ड मिस्त्री फेरि यो ए थर्ड मिस्त्री, फर्स्ट सेकेन्ड थर्ड। टाइल बिजनलाई पोखरी बनाएको नि च्याट्ट। पहाडका मिस्त्री कस्ता हुन्छन्, अलराउन्डरी, प्लास्टर पनि गर्छन्, मार्बल पनि हान्छन्, टाइल पनि हाल्छन्, वाल पनि लान्छन्, सबै आफै। यी यस्तो हुनुपर्छ नि यो अलराउन्डर हाम्रो दाइ। टाइल सँगसँगै यहाँ अल्मुनियमको झ्यालहरू हाल्ने काम पनि भइराखेको छ। अल्मुनियम ग्रिल सबै काम एकैचोटि भइराखेको छ। ग्रिलको च्यानल लगाउने अनि चाहिँ अल्मुनियमका झ्यालहरू, ढोकाहरू बनाउने
ओइ बाँस पल्टो
सबै काम भइराखेको छ। तपाईँलाई अर्को जानकारी गरौँ, हामीले चाहिँ अल्मुनियम र ग्रिल फलामको आइटम चाहिँ सबै तम्घासबाट ल्याएको हो।
यता यता पहिला यता। त्यहाँ त्यही हो जोगाउने, अरू केही होइन।
तान न, उतापट्टि तान त।
बुटोल र तम्घास खासै खासै फरक पर्दो रहेछ। सामानहरू सबै पनि पाउने, सबै क्वालिटी पनि पाउँदो रहेछ तम्घासमा। अनि हामी सिधै तम्घास गएर तम्घासबाट लिएर आएको। हामी चाहिँ तम्घास गएर अर्डर गरियो, अनि चाहिँ सामान यहीँ ल्याउनु भयो, फिटिङ गरिदिनु भयो, अनि चाहिँ हामीले चार्ज गरेको
माथिको बिट पनि जोगाउँ त्यसको।
माथि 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 माथि।
पैसा। तम्घासबाट तपाईँको लगभग गुल्मीभरि नै सामान बेच्नु रहेछ, एल्युमिनियम ग्रिलहरू।
उचालौँ उचालौँ।
उहाँहरूले भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ यहाँ वरिपरि मात्रै होइन टाढा टाढा पनि पुऱ्याउँछौँ भन्दै हुनुहुन्थ्यो।
ए डम्म गएर उहाँ ठोकिएला है।
अर्डर आयो भने गुल्मी जिल्लाभरि उहाँहरूले जताततै सप्लाई गर्नुहुन्छ। रेटका कुरा गर्ने हो भने पर यो गोलो रेलिङ चाहिँ छतमा जाने गोलो रेलिङ चाहिँ हामीले 35,000 तिरेको हो। बाँकी अरू फलाम चाहिँ केजीको 165, एल्युमिनियम चाहिँ 550, 650 क्वालिटी हेरेर ल्याएको हो।
उता हेर है बिट भत्कला।
यता ढोकाको पल्ला फिटिङ हुँदैछ। पल्ला हामीले बुटोलबाटै ल्याएको हो।
ढोकाको रेडिमेड पल्ला हो। हामीले ढोकाको फ्रेम पनि बुटोलैबाट बनाएर लिएर आएको, पल्ला पनि बुटोलैबाट बनाएर लिएर आएको। यो रेडिमेड ढोका पल्ला चाहिँ यहीँ पनि पाइन्छ। बुटोलबाट ल्याउँदा अलिकति सस्तो पऱ्यो हामीलाई। यहाँ बिजुलीको काम हुँदैछ, वायरिङ गरेर सकियो। आजदेखि तार हाल्ने काम सुरु भएको छ। तार घुसाउँदै हुनुहुन्छ भाइहरूले। अहिले सबै ठाउँ तारहरू घुसाउने, प्लगहरू जोड्ने काम भइरहेछ। मिस्त्री गएपछि तल र माथि गरेको छ। के गर्ने, बिहान ओह्रालो लाउने, साँझ उकालो लाउने, मेरो दिन चाहिँ यसरी नै चलेको छ। अब भेडुवा जाने हो, सुत्ने हो, भोलि बिहान फेरि जिरोको उठ्ने हो, तलबारिया पटा जाने हो, यसै छ। म अहिले होटलमा बसिराखेको छु। बिहान म 5 बजे उठ्छु। 5 बजे उठिसकेपछि मर्निङ वाक गर्छु अनि होटलमा आउँछु। होटलमा आइसकेपछि 9 बजीतिर खाना खाएर म घर बनाउने ठाउँमा जान्छु। अनि बिहान 5 बजीदेखि 9 बजीसम्म म कहाँ कहाँ जान्छु, के के गर्छु, मेरो बिहानी कसरी बित्छ तपाईँलाई मैले देखाउन चाहेँ, हेर्नुहोस् है। म होटलबाट 5 बजे उठेर निस्किन्छु अनि मर्निङ वाकतिर लाग्छु। अनि बजारदेखि अलि माथिको डाँडोमा निस्किन्छु। यहाँ बजारबाट अलि माथि निस्किँदाखेरि अलिकति उकालो छ। पुरानो चौपारी हुँदै म माथि डाँडोमा निस्किन्छु। यो पुरानो मान्छे हिँड्ने बाटो हो। अहिले चाहिँ भाटियो छ, अहिले मान्छे यसमा कमै हिँड्दा रहेछन्। म उठ्दा घाम झुल्केको हुन्छ, घामको हल्का किरण अनि बादल कुहिरोसँगै मेरो मर्निङ वाक सुरु हुन्छ। यो डाँडोमा आउँछु। यो डाँडोबाट अति रमणीय दृश्यहरू देखिन्छ वरिपरि।
आउँछु,
राम्रो लपक्क बसेको मजाको डाँडो छ यो।
कहिलेकाहीँ बिरुवास पुग्छु। ओ बिरुवा छ नि उहाँ हो, कहिलेकाहीँ उहाँ पुग्छु।
वरिपरि बिरुवासदेखि ल्याएर वरिपरिको डाँडाहरू देखिन्छ।
अल्छी लागेको बेला यहीँ डाँडा आउँछु।
मलाई यो पुरै गाउँको याद छैन, नाम याद छैन।
गजब छ।
अति सुन्दर डाँडो छ यहाँ। बिहानमा यो डाँडा आउँदा अति आनन्द आउँछ।
यो डाँडा आउँछु अनि मजाले यो भ्यू हेर्दै योगा गर्छु। यहाँ बसेर चाकले माडेर बसेर त्यसपछि पेट हल्लाउन सुरु गर्छु। वरिपरिको सिन हेर्दै पेट हल्लाउँदै खुब मजा आउँछ। प्रकृतिसँग रमाउनुको मजै बेग्लै। बिहान बिहानै हरियाली चौरमा आएर बस्नुको मजै बेग्लै छ। जय होस्। यहाँ चाहिँ 7 बजीसम्म बस्छु, त्यसपछि यहाँबाट ओह्रालो लाउँछु। ऊ करायो हेर त ग्राउन्डमा, ओ पारि ग्राउन्डमा मृग दौडेको, ल हेर्नु, ल हेर्नुहोस्, बाख्रा चाहिँ दौडिन्छ नि यहाँ। संजोगले चाहिँ नजिकबाट देखाउनु पाइनँ। ओ पारि नयाँ खनेको ग्राउन्ड छ।
ल हेर, कराउँदै चिच्याउने हिँड्यो। आवाज त सुन्नुभयो होला। आज त्यता जानुपर्ने रहेछ, गइएन। म चाहिँ मिस्त्रीहरू गएर होटलमा बस्न थाल्देखि मेरो टाइम टेबल चाहिँ बिहान 5 बजी उठेर यिनी डाँडाकाँडा घुम्ने, 7 बजीसम्म डाँडाकाँडा घुम्छु। त्यसपछि होटलमा आउँछु। होटलमा आएर 9 बजे खाना खान्छु। खाना खाएर त्यसपछि तल जान्छु काम गर्ने ठाउँमा, घर बनाउने ठाउँमा। त्यसपछि दिनभर त्यहीँ बसिन्छ, लगभग 5, 6, 7 बजीसम्म बसिन्छ त्यहाँ। बसिसकेपछि होटलमा आउँछु, खानासाना खाएर सुत्छु। फेरि बिहान 5 बजी उठ्ने, डाँडाकाँडा घुम्ने 7 बजीसम्म। त्यसपछि फेरि उहीँ रुटिन, 9 बजी खाना खाने। अब कहिले मिस्त्री बिहानै आयो भने पर बिहानै झरेर फेरि खाना खान आउँछु 12 बजी, होइन भने पर बिहान 9 बजीतिर खाना खाएर झर फेरि साँझ। अब यहाँ बस्दाको मेरो रुटिन चाहिँ यही छ। भेडुवा बजार हो, म बस्ने होटल चाहिँ यही हो है, आगन्तुक होटल। अब म मर्निङ वाक गरेर होटलमा आइपुगेँ। यो चाहिँ म बस्ने होटलमा आइपुगेँ।
यसरी बित्छ मेरो बिहानी। ल उद्घाटन हुँदैछ अब, बुढाले स्विच दबाउँदैछन्। ल दबाउनु त। ल यस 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 यस, ल पहिलो बत्ती बोल्यो है घर। सबै काम अन्तिम अन्तिम अवस्थामा पुगेको छ। आज यो मार्बल लाउने काम पनि आज अन्तिम हो। बत्ती पनि बालियो। अब यो ढोका पनि अरू सब फिट गरेर सक्यो, अब एउटा मात्रै बाँकी छ, यो पनि अन्तिम अन्तिम हो। ल हाम्रो टाइलहरू हिँडे, अब काम सिद्ध्याएर। ल बाई बाई। टाइलवाला पनि आज काम सकेर बिदा भए। बिजोग भयो, फेरि काट्नु पर्ने भयो यत्रो। यो नयाँ मोडलको टोइलेटले बेर्नु खुमे गर्नु गर्यो मा कसम यार।
हजुर अरे दाइ,
दिने भयो यो खुमेले, फेरि काट्नु पर्ने भयो यत्रो गर्ने। यो कमोड हाम्रो सात पुस्ताले नल्याओस् मा कसम, यति गाह्रो भयो जोड्न यसलाई। त्यति कहानी अब गरेर साध्य छैन यार। तिमी आज किन सकिएन?
कमर मिलाउनै सकिएन दाइ, त्यही भएर।
अझै समय छ, गर्छ र?
हजुर, भोलि हिँड्छु दाइ।
बोल, यो बौलाउनु मात्रै बाँकी छ। एकछिन बसेँ नि म बौलाउँछु भन्छ अब। क्या हरि भिडियो बनाउन आएको छ मेरो नटको पनि त्यस्तरी गर्नु पर्ने भनेपछि यो बिग्रियो के यो टोइलेट यार। कस्यो
कसिँदै छ दाइ, कसिँदै छ।
कतै नट कस्ने ठाउँ पनि रहन्छ क्या यार, दिमाग खराब यार। छेला छ केटा यो।
छोडिदिउँ त अनि।
भयो अडियो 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 अडियो। अब मजाले नाचिने एकछिन टाइट गर्दा माथि पनि टाइट गर्दैन।
यो त मान्छे बस्दाखेरि भ्वात्त जाला जस्तो छ।
अरे जान्ने यार, पहिले यहाँ
तल टेकै छैन।
सब जे छ सब पाइहाल्छ। अब गाउँमा युरोपको सिस्टम जोडेपछि गाह्रो त त्यसै हुने भयो।
मोटै बस्नु ठाउँ नभएर यार।
अब भर्खर भर्खर सिकारु प्लम्बर छन् गाउँमा,
रेन्ची ल्याएको छ।
बिचरा यसले धन्नै अलिअलि युट्युब हेरेर भए नि यो भाइले जोडियो छ।
त्यो ना घुमेन। हुन्छ जाने हुन्छ। घुम न अलिअलि, अब
गाउँमा आएर युरोपको सिस्टम जोडेपछि त समस्या त्यसै हुने भयो नि, साह्रो समस्या भयो यहाँ।
अब
यो बाथटब जोड्न अनि चाहिँ यो आधुनिक टोयलेट जोड्न अति समस्या भयो।
टाइट मजाले कोसिस भने दुईतिर किन
धन्न यो भाइले भित्ता जुक्ति लगाएर जनतर जोड्यो।
उता बराबर छ।
त्यो उसको हेर्न पाइपको त्यो
गाउँमा आधुनिक घर, आधुनिक टोयलेट बाथरुम बनाउने भर्खर
त्यो त ठिक छ।
बसेको मुखभरि
भर्खर सुरुवात भएको छ।
तलको ठिक छ,
अब यहाँ चाहिँ एकैचोटि नयाँ प्रविधि
माथिको
माथिको त्यहाँ देखिन्छ।
ल्याउँदाखेरि जोड्न अलि गाह्रो भयो हामीलाई। गाउँमा अरू केही समस्या छैन, प्राविधिकहरू कमी छन्। अलि एक्सपर्ट प्राविधिकहरू अलि राम्रो ट्यालेन्ट
भयो कति खिच्यो दुईतिर दुईतिर मिलेछ त्यहाँबाट बस्न
हजुर, होइन, त्यहाँ उता पनि त्यसो यता
प्राविधिकहरू पाउन गाह्रो छ। सबै सिकारू छन्, भर्खर सिकेका,
यता
अर्को
त्यही भएर अलिकति समस्या पर्दो रहेछ। नयाँ प्रविधिका सामान र सिस्टम जोड्न चाहिँ यहाँ अलि समस्या छ। यो प्लम्बर भाइले धेरै मिहिनेत गर्यो, धेरै आइडिया लगायो। यो प्लम्बर भाइलाई सल्युट छ। अब चाहिँ पूर्ण रूपमा घर तयार भयो, सबै काम सिद्धियो, घर तयार भयो। झ्याल, ढोका, प्लम्बिङ, टाइल, मार्बल सबै काम सिद्धियो।
ल हिँड्यो अब घरलाई बिदाई गरेर। 3 महिना 20 दिनमा घर तयार भयो। अब घर कस्तो भयो त ल हेर्नुहोस् है। यहाँबाट छिरियो, त्यसपछि किचन। ल हेर्नुहोस् किचन यस्तो भयो। किचन पनि यो कोठा भयो। कोठामा घन्द्राङ गुन्द्रुङ सामान राखिएको छ। यी किचन आयो, पहिलो कोठा भयो, त्यसपछि यो टोयलेट भयो तलको। त्यहाँबाट छिर्ने छ, यताबाट छिर्ने छ। मैले किचन साइडबाट छिरेँ। किचनमा यो बैठक भयो, बैठक भयो यी। त्यसपछि यो भर्याङ। अब भर्याङबाट म माथि जान्छु। भर्याङको एरिया यहाँबाट माथि आएपछि एउटा यो कोठा भयो, एउटा त्यो कोठा भयो, एउटा त्यो टोयलेट, एउटा चाहिँ बाथटब। अब यहाँबाट फेरि सेट्ट माथि गएँ। माथि गएपछि यो पूजा कोठा। तल यसरी आयो, ठ्याक्कै यो कोठा भयो। यसको यो कोठा नाम सुनिल कोठा भनेको छ क्या। अब सुनिलले रोजिया कोठा हो यो। दामी छ भन्दा रोजिया कोठा। चट्ट भ्यू हेर्नु भन्छ। चट्ट यो कोठा इन्ट्री, इन्ट्रीपछि यो भयो। यो फेरि यहाँ ढोका छ। यो ढोकापछि बाहिर बरन्डा गइन्छ। सानो कौसी छ, कौसीमा बसेर मजाले भ्यू हेर्न पनि मजा छ। सर यसरी गयो, यो टुप्पामा बसेपछि यसरी मजाले देखिन्छ। कौसी यति मात्रै हो। त्यसपछि यो त फेरि ल्याप गरिरह। त्यसपछि फेरि दोस्रो कोठा, यो पहिलो कोठा, अब दोस्रो कोठा। यहाँ निस्केपछि ट्याक्क निस्कने बित्तिकै प्यासेज भयो, यो माथि जाने भयो, यो बाहिर आउट, यहाँ टोइलेट। यो चाहिँ एउटा सानो टोइलेट। यहाँको टाइल दिने डिजाइन मेरो हिसाबले गरेको हो, अन्त चाहिँ सब दिदीहरूको डिजाइन हो। यो बाटो हामी यहाँ तलबाट यसरी निस्केपछि ट्याक्कै यिनी दुईवटा कोठा, त्यसपछि एउटा सानो टोइलेट, त्यसपछि यो बाथटब। अब बाथटबभित्र छिरौँ है। बाथटबभित्र छिरेपछि यस्तो छ, यता बेसिन बस्छ, यो बाथटब हो। बाथटब मजाले बाहिरको सिन हेर्दै नुहाउँदै गर्ने मजा आउँछ यहाँ पनि। बाथटबमा पौडी खेल्न मजै छ। यहाँ चाहिँ खाली छ, उता यता यो बाथटब हो। बाथटब निस्केपछि यो आउट, बाहिर बाहिर गइन्छ। यो बाहिरी एरिया, यहाँबाट बरन्डा यो मजाले सिन हेर्न पाइयो यहाँदेखि। बढिया छ बढिया। ल यो बरन्डा भयो। यहाँबाट फेरि माथि गइन्छ, अप, यहाँबाट छतमा। छतमा आइयो। अब छत कस्तो छ ल हेर्नुहोस्। दुईवटा ड्रम जोडेर राखियो। दुईवटा ड्रम जोडेर राखियो। अब टपबाट के देखिन्छ ल हेर्नुहोस्। टपबाट देखिन्छ सारा दामी सिन। टपबाट के के देखिन्छ म सब देखाउँछु है।
अब यो यता पछाडि यो बाटा साइडतिरबाट भित्र छिरे, यहाँबाट भित्र छिरेर देखाएँ। अब हाम्रो यो मूल गेट चाहिँ अगाडिपट्टि छ, उता यो बाटाबाट नभएर यताबाट यो आँगन। अब यताबाट कस्तो देखिन्छ ल हेर्नुहोस् एरिया। कस्तो छ ल हेर्नुहोस् यतापट्टि। मूल ढोका चाहिँ यतापट्टि छ। यो मैरी हो, यो मैरी। अब यो सडक यसको पछाडिपट्टि पनि देखाउँछ है कस्तो छ घरको पछाडिपट्टि। अब अगाडिपट्टि यो गेट, यो मेन गेट। छिर्ने बित्तिकै टक्क बैठक, यो बैठक एरिया। अघि म उताबाट छिरेर भिडियो बनाएको, अहिले यताबाट छिरेँ है। यो बैठक, त्यसपछि अब यो भर्याङ भइहाल्यो, छिर्ने बित्तिकै बैठक, त्यसपछि यो भर्याङ, त्यसपछि एउटा यो कोठा, यो वासिङ मेसिन सिसिङ राख्ने खाली ठाउँ, यो टोइलेट, यो फेरि एउटा कोठा, त्यसपछि यो हो किचन, यो भयो किचन एरिया। यहाँ माथि त म घर सबै देखाइसकेँ तपाईँहरूलाई।
Bye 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 bye. ल आज असारको 5 गते सबै काम सिद्ध्याएर म चाहिँ बुटोल लागेँ। सबैलाई धन्यवाद, सम्पूर्ण देवी सबैलाई धन्यवाद। ल बाई बाई। पनि धेरै सुविधा पुरा, यो टोइलेटलाई पनि धन्यवाद। कटेरा, यो कटेरा अनि यो घर, यिनलाई विशेष धन्यवाद। सुरुमै आएर बास दियो घरले, यहीँ बसियो, खाना पकाइयो, खाइयो, सुत्यो। यो घरकोटलाई पनि धेरै धेरै धन्यवाद। पानीको धारालाई पनि धन्यवाद। यो खानेपानीले गर्दाखेरि धेरै राहत भयो, सजिलो भयो घर बनाउन। यसलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।